आज हामी विशेष गरेर पवित्र आत्माको आवाज, परमेश्वरको आवाज र शैतानको आवाजलाई कसरी छुट्याउने विषयमा हामी कुरा गर्नेछौँ है त। र धन्यवाद यहाँहरूले हेर्दै हुनुहुन्छ। र पहिलो कुरा चाहिँ के हो भन्दाखेरि नि, कतिचोटि हामी परमेश्वरको आवाज भनेर हामीले विश्वास गर्दै गर्दाखेरि यो विश्वासी जीवनमा कहिलेकाहीँ के हुन्छ भने मलाई लाग्छ ओभर स्पिरिचुअल भएको कारणले गर्दाखेरि कहिलेकाहीँ के समस्या आइरहेको हुन्छ भने हामी चाहिँ कहिलेकाहीँ परमेश्वरको आवाज हो यो भनेर हामीहरूले अरू नै आवाजहरूलाई हामीले सुन्दै गरेका हुन्छौँ। कतिचोटि विश्वासी भइसकेपछि हामीहरूले सुन्ने आवाज भन्ने चाहिँ परमेश्वरको आवाज हो, पवित्र आत्माको आवाज हो, अरू कुराको आवाज होइन हामीले सुन्नुपर्ने चाहिँ। तर कहिलेकाहीँ हामीहरूलाई शैतानको आत्माले, त्यो दुष्ट आत्माले हामीलाई झुकाइरहेको हुन्छ। यो कुरा एकदमै बुझ्न जरुरी छ प्रिय, हामीलाई झुकाइरहेको हुन्छ। कसरी झुक्याउँछ भने नि हामी पहिलो कुरोबाट जानेछ, सबैले गरिरहेका छन्, गर्दा केही पनि हुँदैन होइन, झुट बोल्दा केही पनि हुँदैन, सबैले त बोलिरहेका छन्, नराम्रो कुराहरू बोल्दा केही पनि हुँदैन, बोलिरहेको छन् त, फलानाले बोल्छ, ढिस्काले बोल्छन्। त्यसरी यो आत्माले हामीहरूलाई कहिलेकाहीँ उकास्छ, किनभने हामी स्पिरिचुअल हुँदै जाँदा गर्दाखेरि हामी पवित्र आत्मामा स्पिरिचुअल, परमेश्वरको आत्मामा स्पिरिचुअल हुने, आत्मिक हुनुपर्नेमा, रहनसहनमा आत्मिक हुनुपर्नेमा चाहिँ कहिलेकाहीँ यो दुष्ट आत्माले हामीहरूलाई चाहिँ के गर्छ भन्दा झुक्क्याउँछ, अन्यलमा पार्छ। कतिजना विश्वासीहरू चाहिँ वर्षौँ भएको छ विश्वासी भएको, तर त्यसले झुक्क्याएको कारणले गर्दाखेरि नि, त्यसले एकदमै झुक्क्याएको कारणले गर्दाखेरि तिनीहरू त्यहाँबाट उसले छुटकारा पाउन सकेको छैन। उसलाई चाहिँ लाग्छ कि म परमेश्वरकै अन्डरमा छु, म चाहिँ पवित्र आत्माकै आवाज अनुसार म हिँडिरहेको छु भन्ने उसलाई लागिरहेको हुन्छ, तर ऊ त्यसमा हुँदैन, उसले चाहिँ थाहै पाएको हुँदैन। प्रिय, म तपाईँहरूलाई के भन्छु भने हामीले यस्तो कुरामा हामीले ध्यान दिनुपर्छ। हामीले जब परमेश्वरको आवाज कहाँ खोज्ने भन्दाखेरि टाढा जानु पर्दैन, मान्छेको पछि पछि कुद्नु पनि पर्दैन, फोन गरेर अरूलाई सोधिरहनु पनि पर्दैन। परमेश्वरको आवाज चाहिँ कहाँ पाइन्छ भन्दाखेरि बाइबल, परमेश्वरको वचन हो परमेश्वरको आवाज। त्यहाँ हेर्ने, जब हामी कन्फ्युज हुन्छौँ, अन्यलमा पर्छौँ, परमेश्वरले के भन्दै हुनुहुन्छ। कतिपयको कस्तो बानी हुन्छ भने बाइबल पल्टाउनुको सट्टा मान्छेले के भन्दैछ, किनभने मानिसको प्रवृत्ति चाहिँ कस्तो हुन्छ भने आफूभन्दा ठुलो, आफूभन्दा जान्ने, भन्ने, मान्ने, गुन्नेलाई उसको आवाजलाई, उसले भनेको कुराहरूलाई पत्याउने, उसलाई सुन्ने बानी हुन्छ। तर कतिचोटि नि प्रिय के हुन्छ भने नि सबै कुरा हामीले देखेका कुराहरू सबै पवित्र हुँदैन, हामीहरूले गर्दै गरेको कुराहरू सबै राम्रो हुँदैन। कहिलेकाहीँ ती कुराहरूले हामीलाई पापतिर हामीलाई लान्छ, कहिलेकाहीँ ती कुराहरूले हामीलाई पाप गराउँछ। यो कुरो याद गर्नुपर्छ हामीले। फल्नाले गर्यो, ढिस्काले गर्यो भनेर हामी त्यतापट्टि जानु हुँदैन। फल्नाले लगायो, फल्नाले खायो, फल्नाले बोल्यो भनेर त्यतापट्टि जानु हुँदैन। बाइबलले के बोल्छ भन्ने कुरातिर जानुपर्छ हामी चाहिँ। कहिलेकाहीँ मानिस सिद्ध हुँदैन। हामीले चाहिँ हामीलाई के लाग्छ भने त्यो फल्ना ठुलो मान्छे हो, त्यो चाहिँ त्यसलाई मैले मान्नुपर्छ भन्ने हामीलाई लाग्छ। तर मानिस हो, मानिस कहिलेकाहीँ चुक्छ, तर हामी परमेश्वर कहिले पनि चुक्नुहुन्न। परमेश्वरको वचन चाहिँ अटल छ, परमेश्वरको वचन चाहिँ एकदम स्थिर छ। परमेश्वरको वचनमा हामी जानुपर्छ। सबै कुराहरू पवित्र हुँदैन प्रिय, सबै कुराहरू पवित्र हुँदैन। सबै कुरा हामीले गर्ने कुराहरू चाहिँ सबै सिद्ध हुँदैन, त्यसमा कहिलेकाहीँ समस्या हुन्छ। त यहाँ आउनुहोस्, हामी एउटा वचनलाई हेर्नुहोस्। यहाँ वचनले के भन्छ भने पहिलो पत्रुस 1:15-16 के भन्छ भने, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। कति मजाले बाइबलको वचनले भन्दछ यहाँनिर, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेर। हेर्नुहोस्, म तपाईँहरूलाई भन्दैछु, सबै कुरामा चाहिँ, सबै रहनसहनमा चाहिँ हामी पवित्र हुनुपर्छ। हाम्रो बोलीमा, हाम्रो वचनमा, हामीले अरूलाई व्यवहार गर्ने कुराहरूमा, हामीहरूले अरूलाई पछ्याउने कुरामा पनि पवित्र हुनुपर्छ। कतिजना मानिसको बानी के हुन्छ भने मानिसलाई पछ्याउने बानी हुन्छ। बाइबल पढ्नुको सट्टामा, परमेश्वरको आवाजलाई सुन्नुको सट्टामा मानिसको आवाजहरू हामी सुन्दै गर्नुहुन्छ। अनि हाम्रो जीवनमा कहिलेकाहीँ समस्याहरू आउँछ मानिसलाई पछ्याएको कारणले गर्दाखेरि। कहिलेकाहीँ हामीले गलत कुरो सुनिपठाउँछौँ।
गलत कुरोलाई हामी विश्वास गरी पठाउँछौँ र हामीले विचार गर्नुपर्छ यतिखेर चाहिँ हामीलाई त्यस्तो खालको आवाजहरू आउँदैछ भने, एकदमै त्यस्तो खालको आवाजहरू आउँदैछ, फलानाले गरेको छ, ढिस्काले गरेको छ, गर्दा के हुन्छ, फरक पर्दैन भन्ने खालको कुराहरू त्यो आउँछ। मानिसलाई पछ्याउने कुराहरू बढी हाम्रो जीवनमा आउँदैछ भने यो चाहिँ एकदमै गलत हुन सक्छ कहिलेकाहीँ, किनभने हामी कन्फ्युज भएको हुन्छ। पवित्र आत्मा होइन, तर कहिलेकाहीँ शैतानको आत्मा हामीसँग बोलिरहेको हुन्छ। आउनुहोस् हामी दोस्रो कुरामा जानेछौँ। दोस्रो कुरा चाहिँ के हुन्छ, मान्छे के भन्छ, जे पनि गर्दा हुन्छ, जुन कुराले मलाई खुसी बनाउँछ होइन, हामीलाई खुसी बनाउँछ, हाम्रो परिवारलाई खुसी बनाउँछ, त्यो कुरा हामीले गर्नुपर्छ भनेर विश्वासीहरू लागि परिरहेको हुन्छ कति ठाउँमा। तर म तपाईँहरूलाई के भन्छु भने नि, खुसी बनाउने कुराहरू सबै पवित्र हुँदैन, सबै स्वच्छ हुँदैन, सबै सिद्ध हुँदैन। खुसी बनाउने कुराले कहिलेकाहीँ परमेश्वरको महिमा होइन, अरू कुराकै महिमा हामीहरूलाई गराउँदै गरेको हुन्छ। हामी यसमा धेरै ध्यान दिनुपर्छ। खुसी बनाउँछ, मलाई राम्रो लाग्छ, मलाई आनन्द आउँछ यो कुराले, यो कुरा नभइकन मलाई हुँदैन भन्ने खालको हामीलाई त्यो खालको सोचहरू आउँदैछ, त्यो खालको विचारहरू आउँदैछ भने कहिलेकाहीँ हामी कन्फ्युज भइरहेको हुन्छ। पवित्र आत्माबाट होइन, त्यो चाहिँ शैतानको आत्माबाट चाहिँ त्यो कुराहरू आइरहेको हुनसक्छ। किनभने सबै खुसी बनाउने कुराले चाहिँ हामीहरूलाई परमेश्वरको महिमा गराउँदैन। कहिलेकाहीँ परमेश्वरको वचनले भन्दछ, क्रुसलाई बोकेर हिँड्नु त्यति सजिलो छैन। क्रुसलाई बोक्दाखेरि हामीहरूले आफूलाई इन्कार गरेको हुनुपर्दछ। बाइबलको वचनअनुसार इन्कार गरेर हामी अगाडि बढेको हुनुपर्दछ। प्रिय, एकदमै यो एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले यो कुरा बुझिराख्नुपर्छ सबैले। खुसी बनाउने कुरा सबै राम्रो हुँदैन। हामीलाई चाहिँ के लाग्छ भने त्यो आवाज आउँछ कहिलेकाहीँ है, खुसी बनाउने। हामीहरूले मानिसबाट पनि त्यही कुरो सुन्छौँ कहिलेकाहीँ, हो खुसी बनाउने कुरा, खुसी हुनुपर्छ जीवनमा, हो खुसी हुनुपर्छ हामी जीवनमा, हामीलाई खुसी चाहिन्छ। तर कहिलेकाहीँ सबै खुसी बनाउने कुरा चाहिँ पवित्र हुँदैन, सबै खुसी बनाउने कुरा चाहिँ साँचो हुँदैन, सत्य हुँदैन, हामीहरूलाई परमेश्वरको महिमामा लाँदैन सबै खुसी पार्ने कुराहरूले। कतिवटा कुरा चाहिँ हामीले छोड्नु पनि पर्छ, कति कुरालाई हामीले इन्कार पनि गर्नुपर्छ। प्रिय, म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, इन्कार गर्नुपर्छ। सबै कुरा सिद्ध शुद्ध हुँदैन। बाइबलले के भन्छ, मत्तीको पुस्तक 16:24 र 26 हामीले पढ्यौँ, त्यहाँ हामीले लेखेको छ, तिमीले आफैले इन्कार गर अनि आफ्नो क्रुस आफै बोकेर कसलाई पछ्याऊ, प्रभु येशू ख्रीष्टलाई पछ्याऊ भनेर भनेको छ। हामीहरूले कतिवटा कुराहरूलाई इन्कार गर्नुपर्छ। खुसी बनाउने कुराहरूले नै हामीलाई सबै खुसी बनाउने कुराहरूले पवित्रतामा हामीले लाँदैन कहिले पनि। पैसाले खुसी बनाउँछ भनेर हामी पैसा कमाउनेतिर लाग्छौँ। पैसा हामीहरूलाई चाहिन्छ, पैसा नभए हुँदैन, हामीहरूलाई पैसाको आवश्यक पर्छ। एउटा जीवन, एउटा शारीरिक जीवन चलाउनको लागि हामीलाई चाहिन्छ। तर पैसाले नै सबै खुसी दिँदैन हामीहरूलाई। हाम्रो घरमा जति नै पैसा भए पनि, हामी ट्रिलियनरै भए पनि, हामी अरबपति नै भए पनि, यदि हाम्रो घरमा चाहिँ परमेश्वरको वचन छैन, हाम्रो परमेश्वरको उपस्थिति छैन, परमेश्वरको भय अनुसार हामी हिँडेका छैनौँ भने नि त्यो घर केही काम लाग्दैन। र त्यस कारणले गर्दाखेरि पैसाले खुसी दिँदैन, पैसाले जीवन चलाउन मात्रै सहायता गर्छ। पैसा चाहिँ एउटा असल एउटा सर्भेन्ट हो, एउटा सेवक हो हाम्रो, त्यो चाहिँ हाम्रो मालिक होइन। यदि पैसाले हाम्रो घरलाई प्रभुत्व जमाएको छ भने हाम्रो घर चाहिँ नष्ट हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना होसियार हुनुपर्छ यो कुरामा कि खुसी बनाउने कुराहरूमा मात्रै हामीहरू, किनभने खुसी बनाउने सबै कुराहरू असल हुँदैन, यो कुरा हामीले बुझिराख्नुपर्छ। र हामी अर्को कुरामा जानेछौँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कतिचोटि हामी सुन्छौँ नि, खाएसार लाएसार मरेपछि लम्पासार, हामी जिउने नै एकचोटिको लागि भनेर हामीले गर्ने कुराहरू चाहिँ सबै कुरो गर्नुपर्छ अहिले नै, सरेन हुँदैन। बाइबलले चाहिँ त्यो कुरो मान्दैन प्रिय। यही जुनी हो भन्छ कतिजना, यो जुनी हो, हामी सबैले गरिसक्नुपर्छ, सबै कुरो सकेपछि सकिजान्छ भनेर त्यतापट्टि लाग्छन् कतिजना है। एउटा एक दिनको जीवन हो, के हुन्छ त गर्दाखेरि फरक पर्दैन भनेर मानिसहरूले त्यो एकदमै आफ्नो अभिलाषाहरू पुरा गर्नेतिर लाग्छन्। तर बाइबलले त्यो कुरो भन्दैन है विश्वासीलाई चाहिँ, एक बारको जुनी मात्रै भन्दैन बाइबलले। हामीहरूले जुन सङ्घर्ष गरिरहेछौँ अहिले, जति हामी वचन सुनिरहेछौँ, हामी अहिले यो आत्मिकी जीवनमा यति अभ्यास गरिरहेका छौँ, हामी एक्सर्साइज गर्छौँ, त्यो के को लागि भन्दाखेरि चाहिँ अनन्त जीवनको लागि। यो जीवनको मात्रै लागि मात्रै होइन, यो शरीरको जीवनको लागि मात्रै होइन, हामीले चाहिँ अनन्त जीवनको लागि अभ्यास गरिरहेका छौँ।
हामी यहाँ विश्वास गरेको चाहिँ चङ्गाई हुनको लागि मात्रै, विश्वास गरेको चाहिँ हामी आशिष पाउनको लागि मात्रै होइन, विश्वास गरेको चाहिँ हामीले छुटकारा पाउनको लागि मात्रै, सम्बन्ध बनाउनको लागि मात्रै होइन। त्यो सबै कुरा हो शरीरमा, तर विशेष कुरा, एकदमै मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अनन्त जीवनको लागि यो कुरा हामीले बुझिराख्नु पर्छ। किनभने यहाँ बाइबलले यहाँ के भन्छ भने, अब तपाईँ हामीले पढ्नेछौँ यूहन्ना 11:25 यहाँले के लेखेको छ भने प्रभु येशू ख्रीष्ट स्वयंले बोल्नुभएको छ। यहाँनिर उहाँले भन्नुभएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर बाइबलले भन्दैछ। प्रभु येशू ख्रीष्टले नै भनेको छ। कतिजना मान्छेले के भन्छ भने एक बारको जुनी हो, एक दिनको यो एउटा यो जीवन केही छैन यो भन्ने खालको कन्सेप्ट राखेको छ मान्छेले कतिजनाले। अनि त्यो कन्सेप्ट अनुसार चाहिँ मान्छेले के गर्छन्, जिउन के हुन्छ, एक बारको जीवन हो, एकचोटि जिउने हो मान्छेले, अथवा कतिजना दुई दिनको जीवन हो, जाउँ न बारमा जाउँ, खाउँ पिउँ होइन, डिभोर्स गर्दा पनि के हुँदैन, फेरि बिहे गर्दा पनि हुँदैन। तपाईँलाई प्रिय म के भन्छु भने नि, मान्छेले दुईवटा कुरोको लागि दुईवटा कुरो सहन नसकेर डिभोर्स गरेर रिम्यारेज गरिरहेछ, दोस्रो विवाह गरिरहेछ। विश्वासीकै जीवनमा, अहिले अगुवाको जीवन यो भइरहेको छ। तर यो चाहिँ प्रिय गलत हो, यो चाहिँ गलत हो। बाइबलले यो कुरोको विरुद्धमा छ, हामीले बुझिराख्नु पर्दछ। एक बारको जुनी भनेर हामीहरूले अहिलेको हाम्रो यो जुनीको यो समयको लागि मात्रै होइन हामीले सङ्घर्ष गरेको, यो जुन हामीहरूले विश्वास गरिरहेको छौँ यो चाहिँ हामीले अनन्तको लागि विश्वास गरेको, यो कुरा हामीले बुझिराख्नुपर्छ। कहिलेकाहीँ शैतानले नि, शैतानको हातमा कन्फ्युज गर्छ, एक बारको जुनी हो के हुँदैन गर्दाखेरि हामी एकचोटि मात्रै जिउने हो होइन, दुई दिनको जीवन हो। हामी कतिजनाले चाहिँ बजार गर्न आएको, हामी दुई दिनपछि बजार गरेर सकेर फर्केर जान्छौँ हामी भन्ने खालको त्यो खालको कन्सेप्ट, त्यो खालको विचारहरू हाम्रो जीवनमा आउँदैछ भने चाहिँ हामी होसियार हुनुपर्दछ। यो आवाज चाहिँ पवित्र आत्माको आवाज होइन। पवित्र आत्माको आवाज चाहिँ यहाँ यूहन्नाको पुस्तक 11:25 हामीले पढिसक्यौँ। यहाँ हामी मर्यौँ भने पनि हामी चाहिँ के गर्छौँ, जिउनेछौँ भनेर बाइबलले भनेको छ यहाँनिर। त्यस कारणले गर्दाखेरि त्यो खालको कन्सेप्ट, त्यो खालको विचार, त्यो खालको भावनाहरू हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा आउँदैछन्, हामी होसियार हुनुपर्छ। बाइबलले त्यो कुरा एलाउ गर्दैन हामीहरूलाई। हामी चाहिँ दुई दिन मात्रै जिउने होइन, हामी चाहिँ अनन्तसम्म जिउने हो भनेर बाइबलले भन्दछ। र आवाज हामीले छुट्याउनु पर्छ। त्यसरी मैले भने नि तपाईँहरूलाई अघि पनि, हामीलाई यदि कन्फ्युज हामी भयौँ भने, हामीले बुझ्न सकेनौँ भने परमेश्वरको आवाज र कुन अरू आवाजहरू हाम्रो जीवनमा आउँदैछ भने चाहिँ त्यो छुट्याउनको लागि बाइबलमा जानुपर्छ, परमेश्वरको वचनलाई हेर्नुपर्छ। त्यत्तिकै हामीहरूलाई जे मन लाग्यो त्यो गर्नु हुँदैन, अरूले के भन्यो त्योतिर हामी कुद्नु हुँदैन। कतिवटा कुराहरू मानिसको कुरा पनि सुन्नुपर्छ, तर यदि हामीलाई हामी कन्फ्युज भयौँ, हामी अन्यलमा पऱ्यौँ, हामीले बुझ्न सकेनौँ भने चाहिँ हामी सट्टै बाइबलमा आउनुपर्छ, बाइबलले के भन्दैछ भन्ने कुरालाई हेर्नुपर्दछ। अनि कतिजना मान्छेको के हुन्छ भने नि, के खालको बानी हुन्छ भने हामीहरूले कुनै दिन विश्वास नगर्दा पनि यो खालको कुरा हामीले गरेका छौँ। हाम्रो हृदयलाई, हाम्रो हृदयको सुन्नु, हृदयले के भन्दैछ, म त मेरो मनले जे भन्छ त्यही गर्छु, अरू मान्छेको आइडियाहरू पनि लिन्छु म, बाइबलको वचन पनि पढ्छु म, सङ्गतिमा पनि जान्छु, वचन पनि सुन्छु, युट्युबमा पनि सुन्छु वचन, तर मलाई जे लाग्छ त्यही गर्छु। त्यो गलत हो प्रिय, कहिले पनि त्यसो गर्नु हुँदैन। हामीहरूले हाम्रो हृदय चाहिँ बाइबलले के भन्छ यहाँनिर यर्मिया 17:19 हृदय एकदम घातक कुरा हो। हृदयले चाहिँ मान्छेलाई कहिलेकाहीँ धोका दिन्छ भनेर भन्छ। हृदयले चाहिँ मानिसलाई धोका दिइरहेको हुन्छ। हृदयले चाहिँ मानिसलाई कहिलेकाहीँ धोका दिइरहेको हुन्छ। अनि हृदय चाहिँ सबै कुरा हृदयबाट बग्छ भनेर बाइबलले भन्छ। यहाँनिर हितोपदेश 4:23 र 23-27 भने तिम्रो हृदयलाई चाहिँ सुरक्षित राख, किनभने हृदयबाट चाहिँ तिमीहरूको सबै कुरो बग्छ भनेर भन्दछ। त्यस कारणले गर्दा यो हृदय त हाम्रो छलै छ, छल छ कहिलेकाहीँ। यसले त के के खोज्छ खोज्छ हाम्रो हृदयले, राम्रै मात्रै लाउँ, राम्रै मात्रै खाउँ, राम्रै ठाउँमा मात्रै जाउँ, राम्रै कुरा मात्रै हेरौँ। तर सबै राम्रो कुराले हामीले पवित्र बनाउँदैन नि। त्यो राम्रो कुराले हामी सबैलाई पाप रहित बनाउँदैन नि। त्यो राम्रो कुरामा पाप पनि छ, त्यहाँ अधर्म पनि छ, त्यहाँ अशान्ति पनि छ, त्यहाँ झैझगडा छ, हरेक कुरो छ त्यहाँ। र यो कुरो हामीहरूले छुट्याउन सक्नुपर्छ प्रिय। म तपाईँहरूलाई त्यही कुरो भन्छु, हाम्रो हृदयलाई होइन परमेश्वरको वचनलाई हामीहरूले फलो गर्नुपर्छ। हृदयले त कहिलेकाहीँ धोका दिन्छ हामीहरूलाई। हृदय त नि बाइबलले यर्मिया 17:19 भन्छ, त्यो चाहिँ कहिलेकाहीँ त्यसले झुक्क्याउँछ मान्ने मानिसलाई, त्यसले चाहिँ मानिसलाई कहिलेकाहीँ अभर पार्छ। त्यस कारणले गर्दाखेरि हामी एकदम होसियार हुनुपर्छ, हाम्रो हृदयदेखि हामी होसियार हुनुपर्दछ। मानिसको हृदयले चाहिँ हामीले नेपालीमा एउटा भनाइ पनि छ नि, आँखा लोभी मन पापी भन्ने, आँखा लोभी मन पापी भन्ने कुरा। यो कुरा हामीले याद गर्नुपर्छ प्रिय हो। हाम्रो हृदयले के भन्छ होइन, बाइबलको वचनले के भन्छ हाम्रो जीवनमा, कुन कुरालाई हामीहरूले कुन कुरो ठिक हो, कुन कुरो बेठिक हो छुट्याएर त्यसलाई पछ्याउनु पर्दछ हामीहरूले। बाइबलले अझै भन्छ, फिलिपी तपाईँले हेर्नुभयो भने 2:5 गर्नुहोस्, तिमीहरूको हृदय चाहिँ कसको जस्तो होस् भनेको छ, येशू क्रिस्टको जस्तो होस् भनेर भन्छ। येशू क्रिस्टको हृदय चाहिँ छलछाम रहित, कुनै कलङ्क, कुनै पनि दाग थिएन उहाँको हृदयमा। उहाँको हृदय स्वच्छ थियो। उहाँ चाहिँ परमेश्वर पिताको आवाजलाई सुन्नुहुन्थ्यो, त्यो आवाज अनुसार हिँड्नुहुन्थ्यो, पवित्र आत्माको आवाज अनुसार हिँड्नुहुन्थ्यो। उहाँले चाहिँ कुनै पनि कुराहरू चाहिँ नकेलाइकन, नछुट्याइकन उहाँले कुनै कुरालाई पनि विश्वास गर्नु भएन। यो कुरा हामीले ध्यान दिनुपर्छ। यो शैतानको आवाज भनेको नि हामीलाई, किनभने बाइबलले भन्छ शैतान चाहिँ के गरेर हिँडिरहेको छ भने एउटा गर्जने सिंह जस्तो भएर हाम्रो अगाडि पछाडि हिँडिरहेको हुन्छ भनेर, एउटा रोरिङ लायन जस्तो भएर हिँडिरहेको छ भन्छ बाइबलले भन्छ। त्यस कारणले गर्दाखेरि हामी एकदमै होसियार हुनुपर्छ प्रिय। बाइबलले के भन्दैछ भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। कहिलेकाहीँ हाम्रो सेवा सङ्गतिमा बाधा पुर्याउँछ, एक खालको आवाज दिन थाल्छ हामीहरूलाई कि औ डुल्न गएको छ जस्तो, डुल्नु गएको छ, सङ्गति यसपालि नजाँदा केही पनि हुँदैन, अर्को पालि छँदैछ नि, यसपालि प्रार्थना गर्दा कतिजनालाई प्रार्थना गर्नै दिँदैन, प्रार्थनै गर्नु दिँदैन, निन्द्रा एकदम निन्द्रा लगाउने, वचन पढ्नु दिँदैन, वचन पढ्दा पढ्दै झुन्डिहाल्छ आँखातिर आएर। हामी होसियार हुनुपर्छ। अनि विशेष गरेर शैतानको आवाज, शैतानको आवाजलाई चाहिँ हामीहरूले इन्कार गर्नुपर्छ। यदि परमेश्वरको काम हामीले गर्दै गर्दाखेरि त्यो कामलाई बाधा पुर्याउने आवाजहरू आउन थाल्यो हाम्रो मनमा, हाम्रो मस्तिष्कमा भने नि हामी होसियार हुनुपर्दछ। परमेश्वरको आवाज, शैतानको कामै परमेश्वरको राज्य भत्काउने, परमेश्वरको मन्दिरहरूलाई तहस नहस बनाउने, डिस्ट्रोय गर्ने काम हो शैतानको काम। र त्यस कारणले गर्दाखेरि प्रिय हो, म तपाईँहरूलाई के भन्छु, हामी एकदमै होसियार हुनुपर्छ यो कुरामा, एकदमै होसियार हुनुपर्छ। हामीहरूलाई हर समय, हर कदममा, हर पाइलामा हामीलाई त्यस्तो खालको आवाजहरू आउँछ, धेरै नराम्रो नराम्रो आवाज, सोचहरू आउँछ हामीहरूलाई, झै झगडाको, लडाइँको त्यो आवाजहरू यदि आउनु थाल्यो भने हामी कतै हामी परमेश्वरको उपस्थितिमा हामी एकदमै कमजोर भइरहेछौँ कि, वचनमा पो कमजोर भइरहेका छौँ कि, हामी प्रार्थनामा कमजोर भइरहेका छौँ, मैले के कुरालाई खोज्दैछु, म के कुरामा छु भन्ने कुरालाई हामीले याद गर्नुपर्छ प्रिय। म तपाईँलाई यस घडी यही कुरोबाट इन्करेज गर्न चाहन्छु कि हामीले जहिले पनि परमेश्वरको आवाजलाई सुन्नुपर्छ, पवित्र आत्माको आवाजलाई सुन्छ। मान्छेलाई नि पवित्र आत्माको आवाज सुन्नुको लागि मान्छेको पछि कुद्नु पर्दैन, हामीसँगै परमेश्वरको बाइबलको वचन छ, परमेश्वरको आवाज बाइबल सुन्यो भने काफी छ प्रिय है त। म त्यही कुरो भन्न चाहन्छु यहाँलाई। धन्यवाद, यहाँले वचन सुनिदिनु भयो।